वन संरक्षण गर्ने सरकारको नीति र प्रतिबद्धतालाई कार्यान्वयनमा लैजाने नेतृत्व तहले इमान्दारी र जिम्मेवारी अनुसार काम गर्यो भने 10 वर्षभित्रमा परिणाम प्राप्त हुने रहेछ भन्ने कुरा लुम्बिनी साझेदारी वन एक उदाहरण बनेको छ। कञ्चन सब डिभिजन वन कार्यालय मातहत रहेको लुम्बिनी साझेदारी वन व्यवस्थापन समूहको वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रमको नेतृत्व गर्नुभएका सब डिभिजन प्रमुख धनेश्वर नेउपानेले 10 वर्षको बीचमै वन संरक्षणमा गरेको मेहनत र भूमिकाले अहिले वन क्षेत्र हरियाली मात्रै परिणत भएको छैन, स्थानीय जनताको जीवनस्तर माथि उठाएर गरिबी निवारणमा समेत टेवा पुगेको छ। वनबाट भएको आम्दानीले स्थानीय जनताले रोजगारी पाएका छन् भने सरकारको वन सम्वर्धन प्रणालीमा आधारित भई वन व्यवस्थापनको अभियानमा समेत सहयोग पुगेको छ।
दिगो वन व्यवस्थापन भन्ने रुखहरू कटान गर्ने अनि त्यसो काठ दाउरा निकाल्ने भन्नेलाई मात्रै दिगो वन व्यवस्थापनको रूपमा सोच्नु हुँदैन। दिगो वन व्यवस्थापन हुनलाई कटान पश्चात त्यसका अवशेषहरू हटाउने, त्यसपछि त्यहाँ पुनरुत्पादन हुन दिने, त्यसको गोडमेल गर्ने अनि झाडी सफाइ गर्ने कन्टिन्यू गरेर हामीले चाहिएको प्रजातिलाई स्थापना भएर अब त्यो प्रजाति आफै प्राकृतिक रूपले बढ्छ भनेर त्यसलाई थिनिङ गर्ने, क्लिनिङ गर्ने लगायतका काम गर्दै बढाएर पुनः रुख बनाउने तर्फ जुन गतिविधि अगाडि बढाइन्छ त्यो नै दिगो व्यवस्थापनको अवधारणा हो। त्यो नै वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन हो र यस लुम्बिनी साझेदारी वन व्यवस्थापन क्षेत्रमा लागू गरिएको वन सम्वर्धन प्रणाली चाहिँ इरेगुलर सेल्टर वुड हो। त्यही इरेगुलर सेल्टर वुडमा आधारित भएर हामीले कामहरू गर्दै आएका छौँ।
सब डिभिजन वन कार्यालयका अधिकृत धनेश्वर नेउपानेका अनुसार वन सम्वर्धन प्रणालीमा आधारित भई वन व्यवस्थापन कार्यक्रम मार्फत वनको उत्पादकत्व र उत्पादन बढाउन सकियो भने स्थानीय समुदायको जीवनस्तर सुधारमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास गरिएको छ। वनको दोहन मात्र होइन, वनबाट आर्थिक लाभ लिन सक्ने गरी वनको संरक्षण गर्न सके रोजगारी र गरिबीको समस्या सम्बोधन गर्न ठूलो योगदान पुग्ने देखिएको छ। पछिल्लो केही वर्षदेखि लागू भएको वन सम्वर्धन प्रणालीमा आधारित भई वन व्यवस्थापनको कार्यक्रमले दिगो वन व्यवस्थापनमा सहयोग मात्र पुग्दैन, वनलाई आम्दानी र रोजगारीसँग जोड्न सकिने देखिएको छ। त्यसको प्रतिफल गरिबी निवारणमा ठूलो टेवा पुग्ने निश्चित छ।
टाढाका उपभोक्ताले पनि नेपालका नागरिक हुन् र ती नागरिकले पनि वन पैदावारको उपभोग गर्न पाउनुपर्छ भन्ने अवधारणा आएको हुनाले सामुदायिक वन उपभोक्ता समूहलाई हस्तान्तरण गरिसकेर बचेको ठुलो चक्ला वनमा स्थानीय सरकार, त्यो तत्कालीन नेपाल सरकार र स्थानीय उपभोक्ताको सहकार्यमा त्रिपक्षीय सहकार्यबाट व्यवस्थापन, वन व्यवस्थापन गर्ने र त्यो वन पैदावारबाट प्राप्त भएको वन पैदावार टाढाको उपभोक्ताहरूको माग पनि पुरा गर्ने हिसाबले साझेदारीको स्थापना भएको हो। त्यसैले यहाँदेखि भगवानपुर गाविससम्म, साबिकको गाविससम्मका उपभोक्ता, आमा गाविससम्मका उपभोक्ता हुनुहुन्छ जो 40 किलोमिटर टाढा हुनुहुन्छ, त्यहाँसम्मका उपभोक्ताले वन पैदावार पाउनुपर्ने थियो र यसको व्यवस्थापन गर्ने भनेर समूह गठन भएको थियो। 2066 सालमा यसको स्थापना भएको हो र हाम्रो सबैभन्दा ठुलो काम वन क्षेत्र हो, वन हो र वन जोगाउनुपर्छ र त्योबाट प्राप्त हुने वन पैदावारबाट सबै आत्मनिर्भर हुनुपर्छ र हाम्रो आय आर्जन, जीविकोपार्जन र जनतालाई सेवा सुविधा पुर्याउनु नै यसको मेन उद्देश्य हो।
लुम्बिनी साझेदारीको कुल 1321 हेक्टर क्षेत्रमा लागू भएको वन सम्वर्धन प्रणालीमा आधारित भई वन व्यवस्थापन कार्यक्रमले बुढा रुख काट्ने र नयाँ बिरुवा रोप्ने काम भइरहेको छ। जसका कारण स्थानीय समुदायको आम्दानीमा वृद्धिसँगै रोजगारीको समेत अवसर दिएको छ। अधिकृत नेउपानेका अनुसार वन सम्वर्धन प्रणालीमा आधारित भई वन व्यवस्थापन कार्यक्रमले वन संरक्षण गर्ने काम मात्रै भएको छैन, पुराना ढलापडा रुख हटाएर त्यसबाट आम्दानीसँग जोड्न समेत सहयोग पुगेको छ। यसरी वनको स्थितिमा सुधार ल्याउन र उत्पादकत्व बढाउनका लागि वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन पद्धति आवश्यकता हो। लुम्बिनी साझेदारी वनमा पनि दिगो वन व्यवस्थापनमा आधारित रहेर वन सम्वर्धन प्रणाली व्यवस्थापन गरिँदा अहिले साल प्रजातिको रुखको संख्या बढ्नुको साथै वन नै हरियाली भएको छ। सरकारको नीतिलाई सफल बनाउन कामको नेतृत्व गर्नेमाथि धेरै कुरा निर्भर हुने यो वन उदाहरण बनेको छ।
लुम्बिनी साझेदारी वन व्यवस्थापन क्षेत्रमा लागू गरिएको वन सम्वर्धन प्रणाली चाहिँ इरेगुलर सेल्टर वुड हो। त्यही इरेगुलर सेल्टर वुडमा आधारित भएर हामीले कामहरू गर्दै आएका छौँ र यही कामलाई निरन्तरता दिँदै यो देशकै नमुनाको रूपमा यो एउटा वन व्यवस्थापनको अध्ययन स्थलको रूपमा परिचित हुँदै आएको छ र यसलाई निरन्तरता दिँदै जानुपर्छ भन्ने मेरो भनाइ छ।
कुशल व्यवस्थापन भए साझेदारी वनको अवधारणा नेपालको सन्दर्भमा दूरगामी महत्त्वको हुने विश्वास गरिएको छ। वन सम्वर्धन प्रणालीमा आधारित भई वन व्यवस्थापन गर्दा लागू भएका क्षेत्रमा काठ दाउराको उत्पादन स्वाभाविक रूपमा वृद्धि भएको पाइएको छ। वन सम्वर्धन प्रणालीमा भई वन व्यवस्थापन प्रक्रियाको चक्र नबुझेर बुढाखाडा अनुत्पादक रुखहरू काटेको भन्दै कहिलेकाहीँ स्थानीय बासिन्दाले विरोध गर्ने गरेको अवस्था पनि छ। यसको अवधारणा बुझाउन सरकार र सरोकारवालालाई गाह्रो परेको छ। रुख कटानको अवस्थाले वनै सकिन्छ कि भन्ने भरम पहिले निवारण हुन जरुरी छ। नेपालकै वनलाई पुनरुत्पादन गरी आर्थिक विकास गर्न सकिने ठूलो सम्भावना छ, तर पुरानो ढर्रामा वन व्यवस्थापन हुन सक्दैन। काठको आयात रोक्न र उपभोक्ताले सुपथ मूल्यमा काठ पाउने स्थिति निर्माण गर्ने हो भने अब वन रुगेर बसेर मात्र हुँदैन, सर्वोत्तम सदुपयोगका लागि वनको सक्रिय व्यवस्थापन जरुरी छ। त्यो भनेको वन सम्वर्धन प्रणालीमा आधारित भई वन व्यवस्थापन हो।
लुम्बिनी साझेदारी वनलाई व्यवस्थित गर्नको लागि वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन प्रणाली अन्तर्गत कार्ययोजनाहरू पूर्ण रूपमा नवीकरण परिमार्जन गरेर यो काम सुरु गरेका थियौँ र यसमा 1321 हेक्टर क्षेत्रफलमध्ये अहिले 9 हेक्टरमा पुनरुत्पादन कटान भएको हो र हाम्रो यो पुनरुत्पादन कटान सम्पूर्ण रूपमा सकिसकेको छ। अहिले हाम्रो पोस्ट हार्भेस्टिङ अपरेसन वनमा भइरहेको कुरा यहाँहरूले अगाडि देख्नुभयो र हामी घाटगद्दी स्थलमा पनि गयौँ। अहिलेसम्मको अवस्था हेर्दा यो सन्तोषजनक चाहिँ देखिन्छ। हामीले यसभन्दा अगाडिका वर्षहरूमा पुनरुत्पादन कटान गरेका क्षेत्रहरू पनि हेऱ्यौँ र कति पनि पुनरुत्पादन कटान नभएका पूर्ण रूपमा संरक्षित भएका मात्रै प्लटहरू पनि हामीले हेऱ्यौँ र विभिन्न ट्रिटमेन्ट गरिसकेका प्लटहरू पनि हेऱ्यौँ र यसले समग्र रूपमा के देखाउँछ भन्दाखेरि यदि हामीले यो वन सम्वर्धन प्रणालीमा आधारित रहेर वन व्यवस्थापन गऱ्यौँ भने वास्तविक यो वनको उत्पादन र उत्पादकत्व बढ्ने चाहिँ देखिन्छ।
वन कार्ययोजना नवीकरण गर्ने, उपभोक्ता समूह पुनर्गठन गर्ने, वन ऐन नियमावली र मापदण्ड अनुसार वनको वन सम्वर्धन प्रणालीमा ध्यान दिने हो भने नेपालको वनले आम्दानीमा वृद्धि गर्नुका साथै रोजगारी दिन सक्ने अधिकृत सापकोटाको विश्वास छ।
अन्यत्र सबै ठाउँमा आगलागी भइसक्दाखेरि हाम्रा कटान भएका क्षेत्रहरू विशेष प्राथमिकतामा पारेर हामीले संरक्षण गरेकै कारणले यी क्षेत्रहरू जो जोगिएका छन् र यहाँ चाहिँ यो रिजेनेरेसन पनि एकदमै राम्रो भएको छ। सबै यो रोजगारी धेरैले पाएको अवस्थामा उहाँहरू पनि एकदमै खुसी भएको अवस्था छ र हामीले उत्पादकत्व मेन्टेन हुने गरी यो वनको अवस्था सुदृढ हुने गरी र समग्र यो अवस्था भयो भने बजारमा काठको माग पनि भनौँ न जतिसुकै भए पनि परिपूर्ति गर्न सकिने, बाहिरी काठ चाहिँ यो जुन आयात प्रतिस्थापन हुने, हाम्रो डलर पनि बचत हुने लगायतका यसले चाहिँ मल्टिपल बेनिफिट्सहरू हामीले पाउन सक्छौँ भन्ने अहिले देखिन्छ।
उता लुम्बिनी साझेदारी सामुदायिक वन उपभोक्ता समूहले समेत वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम लागू हुँदा धेरै उपभोक्तालाई भनेको बेला काठ दाउरा बिक्री गर्न सकिएको, स्थानीयको जीविकोपार्जनमा टेवा पुगेको, सामाजिक काममा समेत वनले धेरै सहयोग पुगेको हुँदा वनको संरक्षणका लागि यो कार्यक्रम प्रभावकारी हुने विश्वास गरेको छ।
हामीले यस साझेदारी वनबाट यस 16वटा साबिकको गाविसहरूमा र हालको 29वटा वडामा तालाई हामीले टेवा पुर्याउने कामहरू गर्दछौँ र यहाँबाट हामीले उहाँहरूसँग अब उता वन जङ्गल नभएको कारणले यहाँबाट अब वञ्चित जति उपभोक्ताहरू छन् उहाँहरूलाई घर गराउनलाई अथवा दाउराहरू भयो त्यस्ता त्यस्ता सहजीकरणको लागि हामीले यहाँबाट सबैलाई प्रदान गर्ने व्यवस्था गरेका छौँ। र
वन संरक्षण गर्न स्थानीय समुदायसँगै सरकारको नीति अवलम्बन गर्ने र त्यही अनुसारको कार्ययोजना लागू गर्ने टिमको नेतृत्व आवश्यक छ। सरकारले 10 वर्षअघि लागू गरेको वन सम्वर्धन प्रणालीमा आधारित भई वन व्यवस्थापनको कार्यक्रमको उपलब्धि लुम्बिनी साझेदारी वन समूहमा देखिएको छ। यसलाई अझै साकार बनाउन अबका दिनमा स्थानीय समुदाय, वन उपभोक्ता समूह र सरोकारवाला सरकारी निकायको ठोस पहल जरुरी देखिन्छ।